साथीहरू नमस्कार। यतिखेर म सल्यान छत्रेश्वरी गाउँपालिका स्थित यो शङ्ख पार्क योमा छु। तपाईहरु देख्न सक्नुहुन्छ यसलाई शिलालेखमा नेपालकै सबैभन्दा ठुलो शङ्ख भनेर भनिएको छ। यो छत्रेश्वरी गाउँपालिका अन्तर्गत सल्यानमा पर्छ। साथीहरू, यो अलि माथि यो छत्रेश्वरी मन्दिर छ, जहाँ चाहिँ तपाईको यो सतीदेवीको सबै अङ्गहरू पतन भएको भनेर भनिन्छ। यो तपाईहरु देख्न सक्नुहुन्छ। यो तल शारदा खोला छ। यहाँ तल यो निरन्तर निरन्तर बग्ने शारदा खोला एउटा सल्यानको लागि एउटा यो सल्यानको जीवन भन्छु म। यो लौराबाङ भन्छ माथि, यसको माथि लौराबाङबाट बगेर यो खोला यसरी कालीमाटी हुँदै तल बबैमा गएर मिसिन्छ। यो सल्यानीहरूको लागि एउटा यो एकदमै एउटा यो उत्पादनको हिसाबले एकदमै महत्त्व राख्ने यो फाँटको एउटा महत्त्वपूर्ण चिज हो। यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो राधा कृष्ण मूर्तिहरू पनि राखिएको छ। यो मूर्ति चाहिँ सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका शङ्खमूल निवासी बुवा श्री कृष्णप्रसाद रेग्मीको आज्ञाले आमा स्वर्गीय लक्ष्मी रेग्मीको स्मृतिमा सशक्तिपूर्वक राधाकृष्णको मूर्ति समर्पित भनेर एउटा यहाँ चाहिँ एउटा बोर्ड पनि रहेछ। यहाँ बोर्ड राखिएको तपाईँ देख्न सक्नुहुन्छ यो राधाकृष्णको मूर्ति। अनि यसै गरी यहाँ एउटा शिव पार्वतीको एउटा ठुलो पूर्ण कदको एउटा मूर्ति पनि छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तत्कालीन समयमा छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसीजी हुँदाखेरि यो निर्माण गरिएको भन्ने कुरा हामीले यहाँ अगाडि यो शिलालेखमा पनि लेखिएको छ। एउटा धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले यो ठाउँलाई एउटा महत्त्वपूर्ण ठाउँको रूपमा लिइन्छ सल्यानमा। र मैले हजुरलाई के पनि निवेदन गरेँ भने सल्यान जिल्ला कृषि उत्पादनको सन्दर्भमा पनि हामीसँग धेरै महत्त्वपूर्ण ठाउँहरू छन् र सँगसँगै त्यसै गरी एउटा धार्मिक पर्यटनको लागि पनि एकदमै महत्त्वपूर्ण सम्भावना बोकेको यो ठाउँ छ। अब यसै गरी अब हामी यहाँ मेनली यो शारदा खोलाबाट उता माथि त्यो छत्रेश्वरी मन्दिर प्रसिद्ध एउटा शक्तिपीठ मानिन्छ, त्यो मन्दिरसम्म पनि म त्यहाँ जानेछु। आजको यो भ्लगमा मैले तपाईँहरूलाई छत्रेश्वरी मन्दिरको बारेमा त्यति धेरै कन्टेन्ट वाइज धेरै यसको कुराहरू बुझ्न बुझाउन नसके तापनि जति सक्छु तपाईँहरूलाई यो सल्यान को छत्रेश्वरी गाउँपालिका स्थित त्यो मन्दिरको बारेमा तपाईँहरूलाई बताउनेछु। यहाँ हामीसँग शक्रदेव कोटा दाई हुनुहुन्छ, दाइ हाम्रो गुरुजी हुनुहुन्छ, हामीसँगै यात्रामा छौँ। एउटा अधिवेशनको सन्दर्भ पनि छ। सँगसँगै साथीहरू, यो एउटा पोलिटिकल क्याम्पेनको पनि कुरा त सँगसँगै छँदैछ, तर यो सँगसँगै अब आफू जिल्लामा भइरहेको बेला आफ्ना यिनी सांस्कृतिक धरोहरहरूको, आफ्ना डाँडापाखाहरूको प्रचार प्रसार गर्न मलाई एकदमै रमाइलो लाग्छ। र यो गर्न पनि पर्छ, किनभने हामीले हाम्रा चिजहरूको प्रचार गरेनौँ, हाम्रा संस्कृति, हाम्रा पहिचानहरू, हाम्रा महत्त्वपूर्ण ठाउँहरूको प्रचार गर्न सकेनौँ भने कसले गरिदिने र कहिले गरिदिने? यो शङ्ख पार्क जसलाई त्यहाँ शिलालेखमा तपाईँ देखिसक्नुभयो, दाङबाट सल्यान आउँदाखेरि यो ठ्याक्कै यो शङ्खमूल पुलसँगै यो शङ्ख पार्क छ, तपाईँ देख्न सक्नुहुन्छ। त साथीहरू, अब मैले यहाँहरूलाई यो ठाउँको बारेमा सकेसम्म जानकारी दिने कोसिस गरेँ। तपाईँहरू पनि दाङबाट सल्यानतिर आउँदै हुनुहुन्छ भने यो शारदा नदीको पुलमा आइसकेपछि तपाईँ नजिकै 2 मिनटको डिस्टेन्समा तपाईँ यो पवित्र स्थल भेट्न सक्नुहुन्छ। तपाईँहरू यसो हेर्नुभयो भने ऊ यहीँनिर छ शारदा पुल, ऊ त्यहाँ यहीँ अगाडि छ तल, त्यहाँ हामी सहिलो देख्न सक्छौँ। सो एकदम नजिक छ, एकदमै धार्मिक पर्यटनको लागि एकदम प्रशस्त सम्भावना बोकेको यो सल्यान जिल्लाको यो स्थल बारे थोरै कुरा मैले तपाईँहरूसँग राखेँ। यो सँगै अब म तपाईँहरूलाई हाम्रो छत्रेश्वरी मन्दिर जुन मैले अघि पनि चर्चा गरेँ, तपाईँहरूलाई त्यतातिर घुमाउँदै त्यतातिर लिएर जान्छु। कृपया भिडियो अन्तसम्म हेरेर सहयोग गर्नुहोस् है त। हेलो सन्तोषजी, के छ यार हालखबर? ठिक छ, ठिक छ। हेलो मित्र।
नमस्कार।
साथीहरू, यति बेला हामी छत्रेश्वरी मन्दिर परिसरमा आइपुगेका छौँ। हामीले पहिल्यै कुरा गरे अनुसार मित्र सन्तोष सेन ओली त्यहाँ नजिकैको छिमेकी पनि हुनुहुन्छ। हामीले फोनमा कुरा गरेपछि एकछिन भेटौँ न भनेपछि उहाँ पनि यहाँ आइपुग्नु भएको छ। अहिले हामी यहाँ सँगै छौँ र अब हामी यो मन्दिरको बारेमा तपाईँहरूलाई म यो भिडियो मार्फत मन्दिरमा घुमाउने कोसिस गर्नेछु। यसै गरी यो सुन्दर सफा वातावरण, सल्यान जिल्लाको एउटा पवित्र तीर्थस्थल। यहाँ विभिन्न खालका यहाँ शिलालेखहरू पनि लेखिएका छन्। यहाँ सहयोगी, सायद सहयोगी मान्छेहरू हुनुहुन्छ होला उहाँहरू, जसले मन्दिर निर्माणको लागि आफ्नो तर्फबाट यस मन्दिरलाई चाहिँ सहयोग गर्नुभयो होला। यहाँ यो तपाईँ देख्न सक्नुहुन्छ तल त्यो लान्ती बजार भन्छ। यसै गरी यहाँ यो अर्को मन्दिर छ। यो सल्यान जिल्लाको एकदमै पवित्र तीर्थस्थल हो साथीहरू। मैले तपाईँहरूलाई पहिले पनि भने सल्यान जिल्ला धार्मिक पर्यटनको लागि एउटा प्रशस्त सम्भावना बोकेको ठाउँ। यहाँ यस्तो छ, गुरु हुनुहुन्छ। अहिले म एकछिनमा गुरुसँग यहाँको यो धार्मिक महत्त्वको बारे चर्चा गर्नेछु।
जय हो भोलेनाथ। ओम आकाशे तारकालिंगम पाताले हाटकेश्वर मृतलोके महाकालम सर्वलिंगम नमस्तुते जटाधरम पाण्डुरंगम शूलहस्तम कृपानिधि सर्वरोगहरम देवम दत्तागिरिह नामहं भजे। जय जय करुणा वन्दे श्री महादेव शम्भु। जय भोलेनाथ जय। ओम नमो नारायण बाबु जय। जय बाबु जय जय भोलेनाथ जय।
साथीहरू, मैले तपाईँहरूलाई अघि नै भने अहिले हामी छत्रेश्वरी मन्दिरमा छौँ। अहिले हामीले टिका पनि गुरुको हातको टिका लगायौँ। म थोरै कुरा गुरु यो बोल्न मिल्छ थोरै? हजुर
हजुर
गुरु, हाम्रो म त अब यो हामी धेरै यसको अब मन्दिर भनेर मात्रै बुझ्छौँ।
हजुर हजुर।
यो मन्दिरको महिमा अनि यहाँको महत्त्वबारे गुरुले।
यसको महिमा भन्नाले बाबु यो चाहिने स्वस्थानी 10वां अध्यायमा वर्णन छ।
हजुर
चाहिने छायापुरमा सतीको शेषसँग पतन भयो भनेर। छायापुर भन्नाले एउटा यहाँ सतीको ढुङ्गा छ, त्यही ढुङ्गाको आधारमा अब त्यो मन्दिर त पछि बन्यो, ढुङ्गा त सतीको ढुङ्गा हो।
हजुर
त्यही ढुङ्गाको आधारमा गुरु पीरहरू चाहिने मन्दिर यो निर्माण गर्नुभयो सबको दर्शनको लागि।
हजुर
यो शक्तिपीठ सतीको शेषसँग पतन भयो भनेर ठाउँ लेखे भएर पुराणमा लेख्न भएको रहे चाहिने यो गुरु चाहिने फेरि जङ्गल काटेर आएर यत्रो मन्दिर बनाउनु भयो, हजुरहरू हामीहरूलाई दर्शनको लागि चेताउनु भयो।
हजुर हजुर हजुर
यो सतीपीठ पनि भनिन्छ। छायापुरमा सतीको शेषसँग पतन भयो भनेर।
ए
यहाँ भोलेनाथको पिशाचेश्वर महादेव नाम छ, पिशाचेश्वर महादेव।
हजुर ए हजुर
यहाँ भोलेनाथको नाम परेछ के पिशाचेश्वर।
हजुर
यो 52 अङ्गभन्दा धेरै छ त स्वस्थानीमा, यो पनि एउटा अङ्ग हो, शेष अङ्ग लास्टको अङ्ग हो।
हजुर ए हजुर ए हजुर हजुर हस् गुरु, हस् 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 जय भोलेनाथ गुरु।
सतीको शेष। हजुर जय भोलेनाथ।
सन्तोषजी, दर्शन गरियो, कस्तो लाग्यो?
दर्शन गरेँ एकदम आनन्द लाग्यो रे।
हो, यहाँ आउँदा तपाईँलाई कस्तो महसुस हुन्छ ठाउँमा आउँदा?
यो होइन, यहाँ आउँदा त धेरै रमाइलो हुन्छ दाइ। यो नजिक पनि छ हाम्रो होइन।
हजुर
यो एक अत्यन्त चाहिँ धार्मिक स्थल, अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिइन्छ। जसले चाहिँ धार्मिक कुरामा विश्वास गर्छ होइन, हाम्रो संस्कृति हाम्रो परम्परा जो चलिआएको छ, जो हामी विश्वास गर्छौँ र त्यो प्राप्त गरेको अनुभूति पनि गर्छौँ, त्यसरी नै यसलाई चाहिँ संरक्षण गर्न र यसलाई चाहिँ अझै विकास गर्नलाई यहाँ धेरै गर्नुपर्ने छ।
हो हो हजुर
यहाँ वृद्धाश्रम चाहिँ त्यतिकै लथालिङ्ग अवस्थामा छ, सञ्चालन भएको छैन।
हो ए उसले उ गरेको छैन नि?
भवनहरू केही भवन चाहिँ जेनतेन एउटा बनिएको छ, तर त्यो व्यवस्थित पनि भएको छैन। यहाँ भवन अझै अलि राम्रो खालको सुविधायुक्त बनाइयो भने वृद्धाश्रम चल्ने र सञ्चालन गर्न सकिने र यहाँ चाहिँ तपाईँको गौमाता गाई फार्म पनि यहाँ छन्, कतिवटा गाई, दुई तिनवटा गाई छन्, त्यस्तो गाईहरू पनि पाल्न सक्ने खालको चाहिँ यो व्यवस्था गरियो भने यसलाई अझै चाहिँ विकासमा टेवा पुग्छ कि भन्ने विश्वास।
ओके ओके ओके। हस्, धन्यवाद सन्तोषजी। हामी आशा गर्छौँ यो भिडियो मार्फत सबै सरकारका अङ्गहरूलाई सबैलाई अनुरोध पनि गर्छौँ, यति पवित्र तीर्थस्थलको संरक्षणको लागि हामीले काम गर्न सकेनौँ भने हामी गर्छौँ के? म त यो सधैँ मेरो मनमा लाग्ने प्रश्न यही हो। दाइ, अब के छ त हालखबर? अब यो मन्दिरमा आइयो, भेटघाट भयो होइन, अनि दाइलाई कस्तो महसुस भइरहेको छ दाइ?
हजुर, एकदम एकदम आनन्द महसुस भइरहेछ।
हजुर
सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएको ठाउँ।
हजुर, दाइले भन्नुभयो जस्तै आज हामी एउटा सल्यानको प्रसिद्ध शक्तिपीठ छत्रेश्वरी मन्दिरको दर्शन गर्ने सौभाग्य जुर्यो। यो यात्राको सन्दर्भ मिलाउनु भएकोमा चक्रदाई, सन्तोष भाइ लगायत साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। साथै मन्दिरको पुजारी गुरुले हामीलाई मन्दिरको बारेमा जानकारी गराउनु भयो, गुरुप्रति हार्दिक नमन। साथीहरू, सल्यान जिल्लाको यो पवित्र तीर्थस्थल तपाईँहरू पनि घुम्न चाहनुहुन्छ, दर्शन गर्न चाहनुहुन्छ भने म यो भिडियो मार्फत पुनः एकपटक सबै साथीहरूलाई निमन्त्रणा गर्न चाहन्छु र तपाईँहरूसँग बिदा हुने अनुमति चाहन्छु। सँगसँगै आजको यो हाम्रो यो प्रस्तुति, यो यात्रा तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को सन्दर्भमा अर्को भिडियो लिएर यस्तै नयाँ ठाउँ नयाँ परिवेश लिएर तपाईँहरूसँग जोडिने हाम्रो क्रम निरन्तर रहनेछ। अहिलेलाई म पनि तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई।